तपाईँलाई थाहा छ, हामी पहाडमा सम्पूर्ण राजनैतिक दलका नेताहरू सबै नै राजनैतिक स्थायी समाधान हुनुपर्छ भनेर माग गरिरहेका छन्। तर म तपाईँलाई एउटा कुरो देखाउँछु, हेर्नुहोस्। यो पहिरो हेर्नु हुँदैछ, यो पहिरोले के बताउँछ भने, के जगजाहेर गर्छ भने, राजनैतिक स्थायी समाधानको कुरा गरिरहनेहरूको निम्ति एउटा यो ठुलो सवाल के छ भने, आफ्नै घर आँगन घरेटी अहिलेसम्म स्थायी रूपमा सुरक्षित राख्न नसक्ने मानिसहरूले राजनैतिक स्थायी समाधान पायो भने यसको अवस्था के हुन्छ होला, लु भन्नुहोस्। जब आफ्नो घर घरेटी स्थायी समाधान, स्थायी व्यवस्था गरिएको हुनुपर्छ, तब मात्र राजनैतिक स्थायी समाधानको कुरा गरे असल हुन्छ जस्तो मलाई लाग्छ। यो कर्मठको पहिरो हो जसले जगजाहेर गरिरहेको छ, यहाँका मानिसहरूलाई, यहाँका क्षेत्रलाई धेरै प्रभावित बनाइरहेको क्षेत्र हो। यसको रिपोर्ट मैले केटिभीमा हालेको छु, तपाईँले त्यसमा हेर्न सक्नुहुनेछ। पहिरो भयानक छ, हेर्नुहोस्। यसले बाटो मात्र चुडाएको छैन, वर्षौँदेखि भत्किन्छ यसरी। यसले यहाँ जुन गाउँ हुने गर्थ्यो कर्मठ, त्यो पनि तोडिरहेको छ। यस्तो छ अवस्था, हेर्नुहोस्। अनि यसको रिपोर्ट हेर्न नभुल्नु होला केटिभीमा।